नमस्कार, म यो भिडियोमा त्रिशूली नदी कहाँबाट उत्पत्ति भएको भन्ने बारेमा यो भिडियोमा चर्चा गर्न लागिरहेको छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो च्यानलमा यस्तै यस्तै कुराहरू लिएर आउनेछु। लाइक कमेन्ट गर्नुभयो भने फेरि मलाई हौसला बढ्छ र फेरि अर्को भिडियो बनाउन मद्दत मिल्छ। अब हामी त्रिशूली नदी कहाँबाट उत्पत्ति भएको भन्ने बारेमा चर्चा गर्न जाँदैछु। त्रिशूली नदी, यो नदी रसुवाको गोसाइकुण्ड स्थित त्रिशूल धाराबाट उत्पत्ति भएको नदी हो। यो नदी रसुवाको गोसाइकुण्ड स्थित त्रिशूल धाराबाट उत्पत्ति भएको नदी हो। भगवान शिवले कालकुट विष खाएर तपस्या गर्न जाँदा त्यहाँ पुगेपछि आफ्नो त्रिशूलले घोपी पानी निकालेको ठाउँ त्रिशूल धारा नामले प्रसिद्ध छ र त्रिशूली नदीलाई त्रिशूली गङ्गा पनि भन्ने चलन रहेको छ। त्रिशूली नदीलाई त्रिशूली गङ्गा पनि भन्ने चलन रहेको छ। त्रिशूली नेपालको मध्य भागबाट बग्ने नदी हो। यो भिडियोमा यति नै। त्रिशूली गङ्गाको बारेमा कहाँबाट उत्पत्ति भएको भन्ने बारेमा चर्चा गरिरहेको छु र यसमा यति नै। त्रिशूली गङ्गा गोसाइकुण्ड स्थित त्रिशूली धाराबाट उत्पत्ति भएको नदी हो र यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेटौँला। यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।